सँगसँगै चुनौतीको चाङ पनि त्योभन्दा दशौं गुणा अग्लो छ। किन भन्दा
यहाँ तपाईहरूले यो सुम्निमा पारुहाङको लागि केही सहयोग रुपैयाँ लिएर आउनेहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म खोलाको सुख डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। हजुर सेवारो, हजुर सेवारो, सेवारो, सेवारो। हामी विकास गर्न चाहन्छौँ, हामी देश बनाउन चाहन्छौँ, हामी यो धरानलाई सुन्दर धरान बनाउन चाहन्छौँ। त्यसले गर्दाखेरि यो धरानलाई माया गर्न आउनुहुने सब महानुभावहरू र यो मिडियामा हेर्दै गर्ने देश विदेशका दाजुभाइ दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बूबाट फेरि पनि दोबारा सेवारो भन्न चाहन्छु। सेवारो। आज तपाईँहरू इटरीबाट आउनु भएको छ। किराँत यायोक्खा वडा इकाइ कार्यालय समिति इटरीबाट आउनु भएको छ र इटरीबाट आउँदाखेरि तपाईँहरूले सहयोग लिएर आउनु भएको छ। यो सहयोगलाई हामी स्वीकार्दै र यो सुम्निमा पारुहाङको लागि भनेर आउनु भएको छ। यसमा म लगायत यहाँ सम्पूर्ण उपस्थित छौँ र अब हामी यसलाई खराखरी नाम वाचनतिर जानेछौँ। नाम वाचन गर्नुभन्दा पहिले म यो हाम्रो शिवनाना बहिनीलाई यो नाम वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेवारो।
धन्यवाद, धन्यवाद मेरो गुरु हजुरलाई। र आजको यस श्रमदान अभियानको मा जुट्नुभएका हाम्रा मेयर साहब लगायत मिडियाकर्मीहरू, साथै हाम्रो यो श्रमदानमा अनि सहभागी हुन आउनुभएका सम्पूर्ण श्रमदाता जीवहरू, साथै सुम्निमा र पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग लिएर उपस्थित हुनुहुने किराँत राई यायोक्खा वडा कार्य समिति इटरी 1 19 20बाट उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै सम्पूर्ण मैले मान्नुपर्ने मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म यस सुम्निमा पारुहाङ प्रतिमा निर्माण समितिको सदस्यको तर्फबाट, साथै सुम्निमा पारुहाङ प्रतिमा निर्माण समितिको तर्फबाट म यहाँहरूलाई एकमुष्ट न्यानो अभिवादन, सेवा अनि नमस्ते भन्न चाहन्छु। साँच्चै आज मलाई यति गौरवको अनुभूति भएको छ। आज हामी लगातार सुम्निमा र पारुहाङको मात्रै नभएर हरेक शीर्षकबाट हामीले सहयोगहरू प्राप्त भइराखेको रहेछ। त्यसैको सन्दर्भमा आज धरान 20 को चिन्डे डाँडा वाबुप डाँडामा सुम्निमा पारुहाङ निर्माण को निम्ति जुन हाम्रो मेयर हर्क साम्पाङले गर्नुभएको परिकल्पनाबाट बन्न लागेको सुम्निमा र पारुहाङ प्रतिमाको निम्ति यति धेरै किराँत राई यायोक्खा वडा कार्य समिति साथै त्यहाँको अध्यक्ष इन्दिरा राई नानाको पहलमा जम्मा जम्मी 7,13,092 रुपियाँ सहयोग लिएर आउनुभएको छ र उहाँहरूलाई चाहिँ हामीले तालीले स्वागत गरौँ। र त्यसमध्ये म यहाँहरूलाई चाहिँ कि म सरसर्ती उहाँहरूको नाम वाचन गर्न चाहन्छु। यो मलाई यसमा जम्मा समितिबाट सङ्कलन भएको 4,69,787 रुपियाँ सङ्कलन गर्नुभएको छ। यसको संयोजक अध्यक्ष हाम्रो नाना इन्दिरा राई हुनुहुन्छ र यो एकमुष्ट रकम चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। साथै यो रकम लिदिन हुनको निम्ति हाम्रो दत्तकुमार गुरुलाई हार्दिक अनुरोध गर्दछु। सबैको नाम गर्नु, उसो भनेदेखि म सरसर्ती सबैजनाको नाम वाचन गर्ने यहाँनिर आइसकिसकेपछि म यहाँले चाहिँ मैले अनुमति मागेँ र थोरै समय पनि हामीलाई लाग्छ र यसको लागि हामीले यो गर्नु कन्जुसै गर्नु हुँदैन। यसमा हुनुहुन्छ र धरान उपमहानगरपालिका नगर प्रमुख हर्कराज राईज्यूको अभियानमा सुम्निमा पारुहाङको शालिग निर्माणको लागि आर्थिक सहयोग गर्नुहुने सहयोगी दाताहरूको नामावली सङ्कलनकर्ता अध्यक्ष इन्दिरा राई यसमा हुनुहुन्छ। रामप्रसाद राई, यसमा उहाँहरूको चाहिँ पुरै नाम हुन्छ। म सरसर्ती यहाँनिर मैले वाचन गर्नु चाहेँ। रामप्रसाद राई सारजङ सेभेनज्यार र उहाँको श्रीमती हुनुहुन्छ सुखकुमारी राई, भोजपुर हाल तरहरा 20 र उहाँले चाहिँ आफ्नो स्वर्गीय बाजे हिरादल साम्पाङ राई, स्वर्गीय बोजू रत्न साम्पाङ राई, स्वर्गीय बाबा माफ गर्नुहोला बाबा शेरबहादुर साम्पाङ राई, स्वर्गीय आमा माईश्वरी साम्पाङ राई, साथै सासू ससुरा हरिबहादुर राई र सासू पञ्चमाया राईको चिर स्मृतिमा 1,09,522 रुपियाँ सहयोग गर्नुभएछ र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसपछि अर्को महानुभाव हुनुहुन्छ नन्द प्रसाद रदखु साम्पाङ राई, जुनलक्षी राई पाथेका दम्दी हाल तरहरा 19 कोरियन चोक। उहाँले स्वर्गीय बाजे पन्दुमान रदखु साम्पाङ राई, स्वर्गीय बोजू सानी शोभा रदखु साम्पाङ राई, स्वर्गीय बाबा परकुमणी राई र स्वर्गीय आमा इन्द्र शोभा राईको त स्मृतिमा 1,07,555 रुपियाँ सहयोग गर्नुभएछ र यो रकम पनि हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
दुईपट्टि भएछ नर्मल होइन।
त्यसपछि अर्को व्यक्ति हुनुहुन्छ क्याप्टेन लक्ष्मण राई, श्रीमती सुन्दरकला राई, सेभेन लेफ्टेन र जिआर हाल इटेरी 20 खोटाङ पेम्मा ज्यामिरे हाल इटेरी 20 र उहाँको स्वर्गीय बाबा जगत बहादुर राई, स्वर्गीय आमा सञ्चिला राईको चिर स्मृतिमा 1,05,555 रुपियाँ सहयोग गर्नुभएछ। यो रकम पनि हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। यो रकम एकजना बहिनीले सहयोग गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर कला राई इटेरी 19 रमाइलो चोक 500, हाङपाङ राई इटेरी 20 यलम्बर चोक 5045, श्यामकुमार राई इटेरी 20 चौतारी शान्ति 5005, देवानन्द राई इटेरी 19 चौतारी चोक 5005, इन्दिरा राई इटेरी 19 चौतारी चोक 5005, कृष्णबहादुर राई इटेरी 20 चौतारी शान्ति 5005, दीपक राई इटेरी 20 चौतारी शान्ति 5005, तारादेवी राई इटेरी 20 चौतारी शान्ति 5005, विष्णु राई इटेरी 19 सैनिक चोक 5005, ध्रुवजङ राई इटेरी 20 चौतारी शान्ति 500, अनुराधा राई इटेरी 20 चौतारी शान्ति 5000, लिचेनबुङ राई इटेरी 20 चौतारी शान्ति 1000 र सञ्जीव राई इटेरी 20 सैनिक चोक 500, गौकुमार राई इटेरी 19 सयपत्री मार्ग 2000, चन्द्रकुमार राई इटेरी 20 सयपत्री मार्ग 500, देवभक्त राई इटेरी 20 सुन्दर टोल 1500, चन्द्रशोभा राई इटेरी 20 कोरियन चोक 500 र क्याप्टेन नागधन राई इटेरी 20 सुन्दर टोल 5005। होइन, टोटल त मैले अघि नै भनेको छु। र छत्र कुमार राई इटेरी 19 भवानीपुर 5050, मित्रबहादुर शेरजङ राई इटेरी 19 सूर्यटोल 5055, हिरा प्रसाद बुलतिम साम्पाङ राई इटेरी 19 सूर्यटोल, मधु खिमदुङ राई इटेरी सूर्यटोल 6000, धर्मराज सामसुङ राई इटेरी 19 सूर्यटोल 5555, हर्कराज राणा साम्पाङ राई 19 इटेरी 19 एकता टोल 5155, नरकुमार राणा साम्पाङ राई इटेरी 19 एकता टोल 5505 रुपियाँ, सुशीला राई इटेरी एकता टोल 200 र रबिता खालिङ राई इटेरी 19 एकता टोल 1000 र छत्रकुमार सामसुङ राई इटेरी 19 बरमपुर 5010 रुपियाँ।
साथी हो, एकछिन ल, एकैछिन ल। ए अगुवाई गर्ने साथीहरू अलिकति आउनु त।
प्रभुराम राई इटेरी 20 बिहिबारे 1500, समती राई इटेरी 20 धनपुर 5050, मनकुमारी राई इटेरी 19 भवानीपुर 5050, रिता राई श्रेष्ठ इटेरी 20 200, मिश्रा राई इटेरी 20 200, हिरादेवी श्रेष्ठ इटेरी 20 150, ममता राई इटेरी 20 205, मनिता राई इटेरी 20 50, सन्तोष चौधरी इटेरी 20 100, सन्तोष दाहाल 150, विकास राई इटेरी 20 1000, जमुना राई इटरी 20 200, रामबहादुर राई इटरी 20 500, लक्ष्मी राई इटरी 20 500, आशा तामाङ इटरी 20 100, माला राई इटरी 20 500, प्रितम राई इटरी 20 500, खगेन्द्र कुमार राई इटरी 20 500, पूर्णमान राई इटरी 20 310, तारामणि तारादेवी तामाङ इटरी 20 100, जमुना राई इटरी 20 500, देवीमाया राई इटरी 20 505 र सुकमाया लिम्बू इटरी 20 300, फरिन्द्र बहादुर कार्की इटरी 20 355 र चन्द्रकला कार्की इटरी 20 100। जम्मा रकम 18,125। अब अर्को हुनुहुन्छ जनक कुमारी राई इटरी 20 1005, किरण राई इटरी 20 505, महेन्द्र राई इटरी 20 700, मसन्त बहादुर राई इटरी 20 520, दिलीप कुमार राई इटरी 20 500, जमुना राई इटरी 20 300, पार्वती राई इटरी 20 205 र लक्ष्मण राई इटरी 20 1500, राजकुमार राई इटरी 20 505, विष्णु राई इटरी 20 1100, कविता राई इटरी 20 1000, दिलप्रसाद राई इटरी 19 5005, जुनकला राई इटरी 20 1005, जम्मा गरेर 13,850।
के अरे माइकमा बोल्दा हुन्थ्यो दिदी, सुनिएन।
हजुर, अब कसले समाइदिने त मलाई? लु समाइदिन आउनु पर्यो। ल अब अर्को पनि छ। अर्को व्यक्ति हुनुहुन्छ अनिता राई इटरी 20 500, जापान राई इटरी 20 5000, रानी कला राई इटरी 20 500, सविता राई इटरी 20 500, मनोजित राई इटरी 20 505, राजेन्द्र राई इटरी 20 1000, रामजी राई इटरी 20 500, सञ्जय राई इटरी 20 500, जम्मा 9005। अनि त्यसपछि अनि सङ्कलनकर्ता रेवा राई, धनकुमार राई इटरी 19 ब्रह्मापुर 5005, अमराज राई इटरी 20 500 र जम्मा गरेर 5000, जम्मा गरेर 16,520। रूपा राई कार्की 1005, 1005, रेवा राई इटरी 20 1005 गरेर 16,520 रुपियाँ। सक्यो ल। अब जुन उहाँले जम्मा 7,13,092 रुपियाँ हाम्रो नानाको तर्फबाट सहयोग भएको छ। र अब म अघि नाम भने अनुसार म सरसर्ती चाहिँ म यहाँलाई चाहिँ फेरि म उयो गर्न चाहन्छु। र सोताङ अर्ग्यानिक फार्म प्राली धरान 4 बसन्त टारको सञ्चालक कृष्ण राई सोताङले आफ्नो जन्मदिन श्रावण 10 गते परेको हुनाले आफ्नो जन्मदिनको अवसरमा आफ्नो स्वर्गीय बाबा धनबहादुर राई सोताङको चिर स्मृतिमा धरान 20 विष्णु पादुकाको चिन्डे डाँडा बाबुप डाँडामा बन्न लागेको सुम्निमा पारुवाङको प्रतिमा निर्माणको लागि सम्पूर्ण परिवार आमा लालमाया राई सोताङ, श्रीमती शान्ति राई सोताङ, छोरा दृष्ट राई सोताङ साथै कृष्ण राईको त परिवारबाट उहाँहरूले 1,02,010 रुपियाँ सहयोग गर्नुभएको छ र उहाँलाई जन्मदिनको शुभकामना दिँदै यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ढिलै भए पनि
र खदा कहाँ छ बहिनी?
तली तली जन्मदिनको लागि।
ल खदा चाहिँ तपाईँले लगाइदिनुहोस् त। जो
अघि उहाँहरूलाई पनि लगाइदिनु पर्यो नि।
खदा उहाँहरूलाई पनि सबैजना लगाइदिनुहोस् ल। फेरि पैसा पनि हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु हाम्रो कृष्ण भाइलाई। र केही छिनमा यो गर्नुपर्नेछ। र अब सबैजनालाई अब म ब्रिटिस आर्मी पदमबहादुर राई 21 16 14 85 तरहरा 20 र उहाँले आफ्नो स्वर्गीय बाबा मानबहादुर राई, स्वर्गीय आमा अक्कल शोभा राई, ससुरा डमर सिंह राई, सासू स्वर्गीय ज्ञानेश्वरी राईको चिर स्मृतिमा 1,01,485 रुपियाँ सुम्निमा र पारुवाङको लागि सहयोग गर्नुभएको छ र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
Krishna sir, happy birthday Krishna sir.
होइन, यो धरानको को हो को त कन्फ्युज भयो तपाईँ।
ल हस्। त्यसै गरेर हनरी लेफ्टेनेन्ट भीमप्रसाद राई 21 15 95 98 टेन्ज्यार तरहरा 20 र उहाँको स्वर्गीय श्रीमती दिर्पा लच्छी राई, मेरो झोलामा नि मैले लिएर आएको छु गर्दै हेर्नु त। स्वर्गीय श्रीमती दिर्पा लच्छी राई, स्वर्गीय छोरा राधन राईको चिर स्मृतिमा 1,09,598 रुपियाँ सहयोग गर्नुभएको छ र दुईजनाको 2,11,100 रुपियाँ सहयोग गर्नुभएको छ र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी। ल है, दुई भाइको यहाँ 2,11,100 है।
2,11,100। त्यसै गरेर किशोर कुमार राई इटहरी 19 सुबेदार मेजर हुनुहुन्छ, उहाँलाई पनि 22,222 रुपियाँ सहयोग रकम प्रदान गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। लक्ष्मण राईको मैले अघि भने नि। र त्यसै गरेर आजको सहयोग रकम हाम्रो किराँत राई आएका इटहरीबाट हाम्रो आदरणीय नाना अध्यक्ष इन्दिरा राईको तर्फबाट जम्मा 7,13,092 रुपियाँ संस्थाको किराँत राई यायोखाको तर्फबाट उहाँले सङ्कलन गरेर हस्तान्तरण गरिसक्नु भएको छ र त्यसैले गर्दाखेरि उहाँलाई आफ्नो भनाइहरू राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र उहाँलाई सुम्निमा र पारुहाङले सदैव रक्षा गरून्। हामीले जुन हाँकेको छौँ सुम्निमा र पारुहाङ प्रतिमा निर्माण गर्नको निम्ति देश विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो किराँत राई गैर राई सबैजनालाई सहयोग गरिदिन हुनको निम्ति पनि म यही मार्फत अपिल गरेँ र यति भन्दै हाम्रो किराँत राई यायोखाको अध्यक्ष इन्दिरा नानालाई चाहिँ आफ्नो भनाइहरू राखिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषक बहिनीज्यूलाई। आज हामी इटहरी किराँत राई यायोखा वडा कार्य समिति 1 19 20 को तर्फबाट हाम्रो धरानको नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूले जुन एउटा सुम्निमा र पारुहाङको प्रतीक शालिग स्थापनाको लागि अभियान अगाडि बढाउनु भएको छ र त्यो अभियानको लागि हामी किराँत राई यायोखाका आदरणीय अग्रज हाम्रा पूर्व अध्यक्ष तथा सल्लाहकार रामप्रसाद राईज्यू, त्यसै गरी हाम्रा सल्लाहकार किशोर कुमार राईज्यू र सल्लाहकार नन्दप्रसाद राईज्यू र हाम्रो आदरणीय सहयोगी दाताहरू पनि हुनुहुन्छ। र हामी यो सुम्निमा र पारुहाङको एउटा शालिग हाम्रो मेयरज्यूले चाहिँ खडा गर्नको लागि अभियान अगाडि बढाइराख्नु भएको छ र हामीले पनि त्यो अभियानलाई यसो हातमा हात साथमा साथ दिउँ भनेर चाहिँ हामी पनि किराँत राई यायोखाबाट जुटेर आज हामी यो आर्थिक सङ्कलन रकम हस्तान्तरण गर्नको लागि यहाँ उपस्थित भएको छौँ र हामी खुसी छौँ। हामीले एकदमै यो आर्थिक सङ्कलन गरेर सहयोग गर्न पाउँदाखेरि हामी अत्यन्तै आभारी पनि भएको छौँ र यति भन्दै अब मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सुम्निमा र पारुहाङले हामीलाई सधैँभरि रक्षा गरून्, सबैको भलो गरून्, कल्याण गरून् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, सेवा हस्।
ल म सानो कुरा बोल्छु।
ल धन्यवाद। अब मेरै पालो होला है। ल यहाँहरू सम्पूर्णलाई नमस्कार। म कृष्ण राई, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 बसन्तटार सोताङ अर्ग्यानिक फार्म प्रणालीको सञ्चालक। यही सन्दर्भमा कुरा गर्दाखेरि जस्तै यो अहिले मैले यो जुन हाम्रो नगर प्रमुख मेयर साहबको जुन यो एउटा परिकल्पनामा जुन निर्माण हुन लागिरहेको चिन्डे डाँडामा यो सुम्निमा र पारुहाङको जुन एउटा प्रतिमा निर्माण हुँदैछ, त्यो अभियानमा मैले पनि केही सहयोग गर्न अवसर पाएकोमा म एकदमै खुसी र गर्व महसुस गरेको छु। किन भन्दाखेरि यो चाहिँ विशेष गरी मेरो यो जन्मदिन यही साउन 10 गते भएको हुँदाखेरि त्यसको अवसर पारी मेरो स्वर्गीय बाबा धनबहादुर राईज्यूको स्मृतिमा यो सहयोग गर्न मैले चाहेको हो। र विशेष गरी अब मैले धेर बोल्दिनँ होइन, तपाईँको हाम्रो देश यति धेरै सम्भावना बोकेको देश हो, तपाईँको जैविक विविधताले भरिपूर्ण भएको देश हो र विभिन्न किसिमको भाषा, संस्कृति, सभ्यताले भरिएको देश हो। यो सबै जति पनि जैविक विविधता छ त्यो चाहिँ एउटा सम्भावना हो है, सम्भावना हो, म त्यसरी लिएको छु। त्यही भएको हिसाबले यसलाई चाहिँ हामीले सङ्कुचित रूपमा, एउटा सानो रूपमा र विभेदको रूपमा नलिकन यस्ता विविधतालाई चाहिँ हाम्रो सम्पत्तिको रूपमा हामीले लिनुपर्छ म भन्छु। त्यही सन्दर्भमा हाम्रो मेयर साहबले जुन यो अभियान चलाउनु भएको छ यो एकदमै राम्रो छ। यो धरानको मात्रै नभएर सिङ्गो एउटा देशको एउटा विकासको एउटा मेरुदण्ड अथवा विकासको एउटा आधार मैले त्यो रूपमा लिएको छु। त्यो भएको हुँदाखेरि अब हामी सबैजनाले हाम्रो यस्ता विविधतालाई चाहिँ पहिचान गरेर त्यो विविधताको एउटा मर्म बुझेर, त्यसको भावना बुझेर र त्यसलाई चाहिँ हामीले पहिचान गरेर चाहिँ त्यसको सही सदुपयोग गरेको खण्डमा यही विविधताले चाहिँ हामीलाई, हाम्रो देशलाई समृद्धितर्फ चाहिँ अगाडि बढाउँछ। तर यति धेरै सम्भावना भए पनि हाम्रो देशमा धेरै त्यो सम्भावनाको एउटा चाङ यति धेरै छ, यति अग्लो छ, त्यो सँगसँगै चुनौतीको चाङ पनि त्योभन्दा दशौँ गुणा अग्लो छ। किन भन्दाखेरि हाम्रो देशको राजनीतिक तपाईँको व्यथिति, राजनीतिकको जुन अस्थिरता छ, जुन राजनीतिकको एउटा जुन व्यथितिको पराकाष्ठा छ, त्यसको कारणले गर्दाखेरि यति धेरै अवसरहरूलाई चाहिँ हामीले चाहिँ प्रयोग गरेर चाहिँ हामी अगाडि बढ्न सकिरहेको अवस्था छैन। ती अवसरहरूलाई चाहिँ त्यस्ता किसिमको राजनीतिक अस्थिरता, राजनीतिक व्यथितिको कारणले त्यो चुनौतीको चाङ बढी भइदिएको छ। त्यो चुनौतीको चाङहरूलाई चिरेर हामी अगाडि बढ्नुपर्ने आवश्यक देखेको छ। त्यसको लागि जुन हाम्रो हर्क साम्पाङ सर जुन प्रकृतिको कुरा गर्नुहुन्छ, साँच्चै नै प्रकृति नै सबथोक हो। प्रकृतिको सिस्टम नै यो संसारको सबैभन्दा ठुलो सिस्टम हो र व्यवस्थित सिस्टम हो। प्रकृतिको सिस्टमदेखि हामी अलग रह्यौँ भने हामीसँग पछुताउन सिवाय हामीसँग केही पनि रहँदैन। त्यही भएर चाहिँ हामी प्रकृतिसँग जोडेर काम गर्नुपर्छ। त्यो भएको हिसाबले मैले पनि सोताङ अर्ग्यानिक फार्म जुन एउटा कृषिसँग सम्बन्धित व्यवसाय हो, यो मैले 28 वर्ष अगाडिदेखि निरन्तर रूपमा गर्दै आइरहेको छु र जुन अहिले यो सहयोग मैले दिने यहाँ मैले सक्षम भएको छु, यसका लागि यो सक्षमता चाहिँ म एउटा यो धरान सम्पूर्ण धरानका मेरा उपभोक्ताज्यूहरूलाई र धरान बाहिरका उपभोक्ताज्यूहरूलाई म दिन चाहन्छु। किनभने मैले मेहनत गर्छु, म परिश्रम गर्छु, मेरो सिप त्यसमा प्रयोग गर्छु र मैले उत्पादन गरेका वस्तुहरूलाई उहाँले माया गरिदिनु भएको छ, उहाँले उपभोग गरिदिनु भएको छ, प्रयोग गरिदिनु भएको छ र न मैले यो सहयोग दिन सफल भएको छु। त्यसो हुँदाखेरि यो सिङ्गो नेपाली जनताहरूको यो सहयोग नै हो, किनभनेदेखि म त एउटा माध्यम मात्रै भएको हो। त्यसरी म यो कुरालाई चाहिँ लिन्छु। त्यो हुँदाखेरि अब सबैजना हामी मिलेर यो हाम्रो देशको यति धेरै सम्भावनालाई चाहिँ बुझेर, पहिचान गरेर, त्यसको सदुपयोग गरेर अगाडि बढौँ, त्यो हामी बढ्न सक्छौँ र हामीले चाहिँ सफलता हासिल गर्न सक्छौँ। र म के पनि भन्न चाहन्छु भने अहिले धरानमा धेरै किसिमका व्यथितिहरूले अराजक उसमा चाहिँ अगाडि बढिरहेको सन्दर्भमा अब हामी सबै सफल हुन चाहन्छौँ है, हामी सबै सफल हुनका लागि अगाडि बढिरहेका छौँ, तर कसैले असफल बनाएर सफल हुन सकिँदैन। तर आफू सफल भएर चाहिँ आफू चाहिँ सक्षम भएर चाहिँ सफल हुने हो होइन। आफू सक्षम हुने कोसिस गरिसकेपछि हामी अरूलाई असफल बनाइरहनु आवश्यक छैन आफू सफल हुनको लागि। त्यही भएर चाहिँ आफू सफल हुनेको लागि चाहिँ हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएको सन्दर्भमा चाहिँ आज जुन यो अवसर जुरेको छ यसको लागि म धेरै कृतज्ञ छु र यस्तो अभियानमा, यस्तो काममा, विकासको काममा म सधैँ म पनि मेरो साथ समर्थन रहनेछ भन्दै यो हाम्रो सुम्निमा पारुहाङको जति पनि यो प्रतिमाको जुन परिकल्पना अनुसार चाहिँ योजनाहरू कार्य अगाडि बढिरहेको छ, यो एकदमै सफल रहोस् भन्दै त्यो शुभकामना दिँदै मेरो केही भनाइहरू यहाँनिर राख्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद मित्र। आदरणीय साथीहरू, आज एउटा सानो कुरा म गर्न चाहेँ। म अलिकति पुरानो मान्छे र कुरा पनि अलिकति पुरानो गर्न चाहेँ। सत्ययुगमा विष्णु भगवान हुनुहुन्थ्यो, द्वापर युगमा कृष्ण, त्रेतायुगमा राम भगवान सीता को उहाँ यस्तै पारुहाङ सुम्निमा, आज पारुहाङ सुम्निमाको स्मृति पार्कमा स्मृति को लागि जो हामी यहाँ भेला भएको छ, कसैले भन्छ हर्क साम्पाङजी पारुहाङ सुम्निमाको स्मृति सहितको स्मारक पार्क बनाएर यो जातीयतापट्टि ढल्केको। आदरणीय साथीहरू, देशवासी दाजुभाइ दिदीबहिनीहरू, कसैले सृष्टिकर्ता शिवजी भगवान हुनुहुन्थ्यो र हाम्रो कुनै एक समयमा शिवजी भगवानले किराँती रूप धारण गर्नुभएको छ, पार्वतीले पनि किराँती रूप धारण गर्नुभयो, किराँती नै हुनुभयो। भएको भए यो सबै जब कलियुग फर्केर आयो, कलियुग लाग्यो, भगवानहरू अदृश्य भएर स्वर्गमा हुनुहुन्छ। पारु भनेको राईकुरामा स्वर्ग, हाङ भनेको राजा र पारुहाङ स्वर्गको राजा र पतालको आमा, सुम भनेको राईकुरामा धुम्छाएर राख्नु, नि भनेको स्त्रीलिङ्ग, मा भनेको आमा, सुम्निमा र पारुहाङ को के भन्छ समन्वयमा यो संसार बनिएको भन्ने पनि हाम्रो पुर्खाहरूले व्याख्या गर्नुहुन्छ। र मलाई लाग्छ यो पूर्वाञ्चल यो के भन्छ ब्रिटिसले आरएलडी राई लिम्बू तमाङको भर्ती आजसम्म स्थापित छ भने लगभग पूर्व नेपाल यो पारुहाङ सुम्निमालाई अलिकति आस्था लिने व्यक्तिहरूको जनघनत्व मात्रै हो। कसैले पारुहाङ सुम्निमा मान्छ, कसैले शङ्कर भगवान मान्छ। यहाँहरू भनेको संसारको सृष्टिकर्ता र हामी जाति भनेको संसारको गहना, जाति संसारको गहना रहेछ। म राउखोला बस्ने मान्छे हो। राउखोलामा जाल हान्दा त्यहाँ कतला माछा आउँछ, असला आउँछ, बुदुना आउँछ, काप्रे पर्छ, भेगुता, टिङ्से, पा सबै कुरा मिसेर खोलामा पनि जनावरहरू मिलेर बस्छ भने यो देशमा, यो देशको के भन्छ संसारको गहना जति पनि हामी जाति छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको साथीहरू राई, लिम्बू, गुरुङ, मगर, छेत्री, बाहुन जो जति पनि छौँ, कसैले केही राम्रो काम गर्छ भने साथ दिउँ भन्नु नै हो। र यहाँ पत्नी त्यो सञ्जिता धमला कोनि के तपाईँ के उहाँको लागि यो धरान मान्ने छैन, तपाईँहरूको धरान बनिँदैछ, हाम्रो पूर्व नेपालको धरान बनिँदैछ। पर्यटकीय क्षेत्र हो यो घोषणा घोषित हुन्छ होला, यहाँ व्यापार बढ्छ। त्यो सञ्जिता धमलाले के भनेको हर्कजीलाई, त्यो हामीले अचम्म, पत्ता नि कसले के भन्छ, कसले के भन्छ, कसैको कतैमा नडुलेर मानव जाति, मानव सभ्यता र संसारको गहना लाई मान्ने सबैले पर्छ, मान्नुपर्छ भन्दै आजको यो श्रमदान को शुभ अवसरमा पारुहाङ सुम्निमाको स्मृति सहितको स्मारक पार्कमा हामी तरहरावासी पनि सबै सम्मिलित भयौँ। यति शब्द राखेर म बिदा हुन चाहन्छु। धन्यवाद। Thank you very much.
पढेँ अनि तपाईँको बुवा अनि दाजु मेरो पल्टनको हुनुहुन्छ र अरू केही म धेरै लामो कुरा नभनेर के हो भने तपाईँको खुट्टा तान्नेहरूलाई यो दिँदै अगाडि बढ्नुहोस्। हामी सबै किसिमको बुझौँ, तपाईँको पछि छौँ। मेरो भन्नु त्यति नै हो, हिम्मत नहार्नु।
ल हुन्छ, म सानो छोटो धन्यवाद दिइहाल्छु।
हस्, thank you very much.
ल ल ल सबैलाई धन्यवाद छ। अब यो सुम्निमा पारुहाङको लागि यहाँले आर्थिक सहयोग लिएर आउनु भएको छ। मैले धेरै भनिराख्नु आवश्यक छ जस्तो लागेन। सबैजना बेलबारीबाट पनि आउनु भएको छ, यता छैन के अरे तरहराबाट पनि आउनु भएको छ र धरानको त हामी छँदै नै छौँ र विशेष गरी अब धरानबाट बाहिरबाट आउनुहुने सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। हृदयदेखि धन्यवाद छ। यहाँले गर्नुभएको सहयोगको सबै के अरे त्यो बिल चाहिँ यहाँनिर अनिवार्य रूपमा लगेर जानु होला होइन, पाउनु पनि भएको छ होला। यहाँ हरेक कुरा लेखेर होइन तपाईँहरूले लानुपर्छ है, यो चिज छ र यति भन्न चाहेँ। सबैलाई धन्यवाद छ, नमस्कार है। अब हामी वृक्षारोपण स्थलमा जान्छौँ र त्यतैतिर हाम्रो फेरि अर्को चरणको ब्रिफिङहरू हुन्छ र कोही चाहिँ यहीँबाट फर्किनु हुन्छ भने उहाँहरूलाई चाहिँ म के अरे शुभ दिनको कामना गर्दछु है त। नमस्ते। ल यति।